मनोहर सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
के छ, पोखरा महानगरपालिकाद्वारा भोलि राष्ट्रिय कोदो महोत्सव कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
दोस्रो राष्ट्रिय कोदो दिवस यो साउन 16 गते गत वर्ष नेपाल सरकारले घोषणा गरेर यसलाई चाहिँ पोहोरको वर्षदेखि मनाउन थालिएको हो। अब कोदो बालीको संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भन्ने मुख्य नाराका साथ यो कोदो बालीलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने भन्ने उद्देश्यका साथ यो कोदो दिवस मनाउने। र अहिलेको कोदो दिवस हामीले गत वर्षको कोदो दिवस चाहिँ पोखरा कोही भित्र सहरमा गरेका थियौँ भने हामीले यो पटकको चाहिँ फिल्डमा पोखरा 22 कोदी भन्ने ठाउँमा चाहिँ यो दिवस मनाउन गइरहेका छौँ।
यो कोदो दिवस यो कोदो रोप्ने बेलामा मनाउने कि यो उत्पादन भइसकेपछि मनाउनु पर्ने यो खास?
अब कोदो दिवस चाहिँ सरकारले साउनमा घोषणा गर्यो। यो गर्नुको अर्थ के हो भने हाम्रो असारमा धानको सिजन, मुख्य धान हुने ठाउँमा, पानी हुने ठाउँमा धान लगाउँछौँ। अब धानलाई नि रोप्ने बेलामा असार 15 धान दिवसको रूपमा मनायो। त्यसपछि मुख्य गरेर पाखो बालीहरूमा चाहिँ कोदो रोप्ने समय चाहिँ साउनमा भएको हुनाले त्यसलाई पनि रोप्ने बेलामा नै प्राथमिकता दिएर यो कार्यक्रम ल्याएको हो। किन भन्दा यो रोप्ने बेलामा यो दिवस मनाएर धेरैभन्दा धेरै सहभागी बनाएर यसको चाहिँ जनचेतना फैलाउने, यसको प्रविधि सिकाउने, यो गर्नेलाई संरक्षण गर्ने, सम्मान गर्ने भयो भने यसले थप क्षेत्र विस्तारलाई पनि सहयोग पुग्छ। त्यो भएर हामीले रोप्ने बेलामा अभियान सञ्चालन गऱ्यौँ भने अलिअलि कहीँ कसैको जग्गा बाँकी रहेको रहेछ भने नि होइन यो कोदो त महत्त्वपूर्ण रहेछ भनेर उहाँहरूले आगामी दिनमा चाहिँ फेरि विस्तार गर्ने मौका पनि मिल्छ। त्यो हिसाबले राज्यले पनि घोषणा गरेको र यो उपयुक्त समय पनि हो जस्तो लाग्छ। किन भन्दा धान रोपेर सकिएको र कोदोको लागि अर्को कृषि कर्मको लागि तयारी पनि भएको, त्यो हिसाबले पनि उपयुक्त छ।
कोदोको प्रजाति कति दुई, एउटा कालो अनि एउटा रातो खालको पनि हुन्छ होइन? यो कास्की जिल्लामा कस्तो कस्तो प्रजातिको कोदो उत्पादन हुन्छ नि?
अब कोदोमा धेरैजसो चाहिँ नेपाल सरकारले अब 5 किसिमको कोदोहरूलाई चाहिँ अब उन्मोचित गरेको पनि छ होइन। तर अब अहिलेसम्म हाम्रा कोदाहरू चाहिँ अलि रैथाने टाइपकै कोदोहरू, जुन चाहिँ झ्याप्पे कोदो होइन, डल्ले कोदो, अब विभिन्न कस्तो चाहिँ त्यो कोदोको बाला कस्तो किसिमको रहन्छ त्यही किसिमले चाहिँ नामहरू भन्ने गरेको पनि छ होइन। त्यो भएर हामीले त्यो कोदोहरू के के कतै ज्वाइँ कोदो पनि भन्छ होइन। अब आफ्नो ठाउँहरूमा अलि अलि सेतो भयो, अलि सेतो, अलि गाढा कालो, अलि खैरो, यस्तै कलरको आधारमा र झुप्पाको आधारमा चाहिँ कोदोको विभिन्न ठाउँहरूमा वर्गीकरण गरिन्छ होइन। अब कोदोको जे होस्, कोदो बालीभित्र अहिले कोदो सँगसँगै कोदो बाली भनेको एउटा कोदो मात्रै नभइकन त्योभित्र कागुनो पनि पर्छ होइन। अब त्यसपछि अरू अरू जातका कोदोहरू पनि छन्।
अनि यसपालि तपाईँले धेरै प्रकारको चाहिँ यो मेला महोत्सव गर्नुभयो, सुन्तला महोत्सव, तरबुजा महोत्सव होइन, अनि रोपाइँ महोत्सव, अहिले कोदो महोत्सव गर्दै हुनुहुन्छ होइन? अहिले कोदो महोत्सवमा कस्तो खालको सहभागी हुनुहुन्छ नि?
अब पोखरा महानगरपालिका क्षेत्रभित्र हामीले हरेक वडाहरूलाई एक वडामा एउटा उत्पादन र एउटा स्थानीय उत्पादनको मेला महोत्सव पनि हामीले गरिरहेका छौँ। त्यसै अन्तर्गत यो पोखरा 22मा हामीले जहाँ चाहिँ कोदोको कार्यक्रम गर्दैछौँ त्यो ठाउँको नाम पनि कोदी भन्ने हो, पोखरा 22को कोदी भन्ने हो। त्यहाँको पुम्दीभुम्दी कृषि सहकारीले त्यो आयोजनाको लागि मुख्य व्यवस्थापन गरिरहेको छ, मुख्य संस्था हो होइन। त्यो कोदी भन्ने ठाउँ नै कोदो रोपेर त्यो ठाउँ भएको हुनाले त्यो ठाउँलाई पनि प्रवर्धन पनि होस् होइन, पहिचान पनि मिलोस्। र महानगरपालिकाभित्र अलिकति छरिएर यो बजार क्षेत्रमा पहिला हामीले कतिपय ग्रामीण भेगमा कोदो उपभोग नगर्ने, अरू अरू मान्छेहरूले कम खेती गर्ने गर्दै गर्दा अहिले त विश्व बजारमा सुपर फुडको रूपमा आएको होइन। अब यो कोदोहरूमा अब क्याल्सियम तत्त्व बढी पाउने, आइरन बढी पाउने, फस्फोरस, अनि अब अलिकति डायबिटिज भएको पनि यसको ग्लाइसेमिक इन्डेक्स पनि अलिक कम भएको, हड्डीको लागि पनि राम्रो, अरू सबै कुराहरूले गर्दा यो चाहिँ योतर्फ आकर्षण पनि बढेको, स्वास्थ्यको लागि पनि राम्रो भएको भनेर अलिकति बुझ्दै आइसकेपछि बिस्तारै योतर्फ मान्छेहरू आकर्षित पनि छन् होइन। अब यसलाई पनि प्रचार प्रसार पनि गर्ने र गाउँमा कोदो रोप्ने भनेको कस्तो ठाउँमा त भन्दा अलिक सुक्खा जमिनमा अरू बाली नहुने फालिएका जस्तो जग्गामा पनि हो। किन भन्दा ठ्याक्कै यो साउनमा चाहिँ रोपिन्छ अनि कार्तिक मङ्सिरतिर पाला काटिन्छ। त्यसले गर्दाखेरि के हो भने धेरै पानी नभएको ठाउँहरूमा पनि यो उपयुक्त पनि छ। अहिले हामीले चाहिँ खास महोत्सवमा यो मेलामा चाहिँ कृषकहरू उत्कृष्ट पोखरा महानगरपालिकामा धेरै कोदो खेती गर्ने कृषकहरू, जस्तो महानगरपालिकामा अहिले पनि 3895 हेक्टरमा कोदो खेती हुन्छ, त्यो उल्लेख्य हो होइन। अब नेपालभरिमै कुरा गर्ने हो भने चौथो बालीको रूपमा धान मकै गहुँपछि कोदो नै आउँछ होइन। अब र यसमा अब उत्पादनको हिसाबले पनि राम्रै 4800 मेट्रिक टन जति उत्पादन पनि कोदोको भइरहेको छ। र यो अहिलेको पटकको कोदो उत्कृष्ट 4जना धेरै क्षेत्रफल खेती गर्ने कृषकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ त्यही अवसरमा। र कोदो रोप्ने, हामी धान रोप्ने भनिरहेको छौँ, धान त धेरै ठाउँ जहाँ पनि हुन्छ, त्यो कोदो रोप्ने प्रतियोगिता पनि हामीले त्यो ठाउँमा गर्दैछौँ। किन भन्दा कोदो रोप्ने प्रतियोगिता माटोमा किसानले बिउ चिन्छ, उपभोक्ताले बिउ चिन्छ, माटोमा रोप्ने यसरी भन्ने चिन्छ, यस्तो फल्दो रहेछ भन्ने चिन्छ, फलेबाट यस्तो परिकार बन्दो रहेछ भन्ने हुन्छ। एकै ठाउँमा बिउदेखिको त्यसको परिकारसम्मका विभिन्न कुराहरूलाई चाहिँ प्रदर्शनी गर्ने कार्यक्रम पनि रहेको छ। र त्यहाँको एउटा समुदायले बिउ त्यो कोदोबाट बनेका बिस्कुट केकहरू लगायतका अरू सामग्रीहरू पनि त्यहाँ प्रदर्शन गर्ने कार्यक्रम रहेको छ भने कोदोलाई अझै अब यो देखाएर मात्रै नभइकन अब सङ्गीतको मार्फतबाट पनि चिनाउने भनेर त्यहाँ एउटा भजन, विशेष भजन, कोदो केन्द्रित भजन पनि हुँदैछ। र एउटा केही कविताहरू कोदोकै बारेमा केही कविताहरू पनि त्यो कार्यक्रममा रहनेछ। र हामीले अब यो कोदो गत वर्ष कागुनो खेती गर्नेको लागि अलिकति प्रोत्साहन गरेका थियौँ, त्यो रकम वितरण गर्ने पनि हामी त्यो अवसरमा गर्न लागेका छौँ। विशेष गरेर यी एक्टिभिटीहरू सँगसँगै त्यहाँ आउने उपभोक्ता र स्थानीय कृषकहरू सबैले अब यो कोदोको रोप्नेदेखि लिएर खेती प्रविधि सायद लगायतका सबै प्राविधिक कुराहरू पनि उहाँले जान्नुहुन्छ। यसको चाहिँ यो बुझ्ने अवसर पनि हो र केही कुराहरू टेस्ट गर्न पनि पाइन्छ। हामीले विशेष गरेर अब कागुनोबाट बनेको खिर, कोदोबाट बनेका सेल, कोदोका परिकारहरू र कोदोबाट बन्ने खोले होइन, त्यो जुन हाम्रो स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण छ। त्यहाँ एक दिन त्यहाँ जानुहुन्छ, उपभोग गर्नुहुन्छ, हेर्नुहुन्छ र त्यसको उद्देश्य भनेको के हो भने यसको माग बढोस्, यसको खेती गर्ने सङ्ख्या बढोस् र यसको भ्यालु बढोस् भन्ने हो। र महानगरपालिकाले विषय यो रैथाने बाली अन्तर्गत पनि पर्छ। कोदो र कागुनोको एउटा न्यूनतम समर्थन मूल्य पनि तोकेको छ। अब कोदोलाई हामीले 90 रुपियाँ प्रति केजी भनेर तोकेका छौँ र कागुनोको 120 रुपियाँ प्रति केजी भनेर तोकेका छौँ। यसलाई पनि यो हामीले अलिकति प्राथमिकता पनि दिएका छौँ। यी एक्टिभिटीहरू चाहिँ त्यो दिनमा हुन्छ। हाम्रो यस कार्यक्रममा नगर प्रमुख पनि उपस्थित हुनुहुनेछ। हामी त्यहाँको वडा कृषि सञ्जाल र पोखरा महानगरपालिकाभरिका वडा स्तरीय कृषि सञ्जालका प्रतिनिधिहरूलाई पनि हामीले त्यहाँ लिएर जाँदैछौँ। किन भन्दा विभिन्न ठाउँका कृषकहरूले देख्नुभयो होइन, र हामीले अरू उपभोक्ताहरूलाई पनि आउनुको लागि पनि अनुरोध गरेका छौँ मिडियाबाट होइन, अरू सबैले अब हामीले फिजिकल्ली डिजिटल्ली यसलाई प्रचार प्रसार गरेर यसको भ्यालु बढाउने र अलिकति यसलाई पनि खाली रहेको जति जमिनहरू छन्, पाखोबारीहरू छन्, सिँचाइ छैन, अलि बाँदरले पनि प्रभावित गर्ने ठाउँहरू छन् भने त्यस्तो ठाउँमा यो बाली लाउन सक्यो भने यो बहुमूल्य वस्तु पनि हो, फाइदा पनि पुर्याउँछ। यसरी चाहिँ यो मेला कार्यक्रम चाहिँ महोत्सव हुँदैछ।
यो बर्खा मासमा गर्दै हुनुहुन्छ होइन, हुन त आफैमा त्यो छ, पानी आएर यसले डिस्टर्ब कति गर्छ नि यो महोत्सवको लागि?
अब यस्तो छ, कोदो यो बर्खा मासा भनेको हामी किसानको लागि अब यो चाहिँ उपभोक्ताले पनि सबैले सोचिरहेको छ कि यो बेलाको मौसम भनेको यो बर्खाकै मौसम हो, मान्छे यही बर्खामै रमाउने हो है। अब एक दिन दुई दिन पानी परेन भने आज पानी परेन भन्ने चिन्ता हुन्छ। त्यो भएर यो मौसम त अलिअलि बिरुवा रोपेपछि पानी पर्न पनि पर्छ, हाम्रो खेतलाई पनि भिज्नु पनि पर्ने हुन्छ। अब यसलाई त अलिकति अब हाम्रो व्यवस्थापन त्यहाँ जुन चाहिँ कार्यक्रमको व्यवस्थापनमा त केही पानीको लागि ओत्ने व्यवस्थापन पनि गरिन्छ। अब यो त समय हामीले त यसलाई नै लिनु पर्यो, यो रेनी सिजन भनेर हामीले यसलाई फेस्टिभलकै रूपमा मान्नुपर्छ।
भनेपछि 33वटै वडाको सहभागिता रहन्छ यसमा कृषकहरूको।
हामीले कृषकहरूलाई चाहिँ 3300 वडाको कृषकहरूलाई हामीले खबर गरेका छौँ। महानगरपालिकाबाट हामीले यो लेखनाथ क्षेत्रबाट एउटा गाडीमा कृषि सञ्जालका र किसानहरूको एउटा टिम र यो यता पोखराभित्रको टिमलाई चाहिँ यो सभागृहबाटै लाने, भोलि यहाँबाट गाडीको व्यवस्था पनि गरेका छौँ। उहाँहरूलाई कोही जान चाहनुहुनेलाई पनि हामीले यहाँबाट लिएर जान सकिन्छ भने यो धेरै टाढा छैन, यो शान्ति स्तूप नजिकै हो, यो पर्यटकीय ठाउँ पनि हो। त्यो गाउँ नजिकै पुग्नलाई भोलि छुट्टीको दिन पनि छ, शनिबारको दिन हो, त्यहाँ गएर हेर्न घुम्न पनि नजिकै छ, सक्नुहुन्छ।
पछि त्यहाँ बिउ कोदो प्रतियोगिता पनि भन्नुभएको छ होइन, रोपनी, त्यहाँ बिउ के हाम्रो पोखरा महानगरपालिकाले अनुदान गरेको छ कि कृषकलाई हामीले खरिद गरेर?
हो। अहिले चाहिँ के छ भने त्यहाँ एउटा पुम्दीभुम्दी कृषि सहकारी छ, यसको स्थानीय व्यवस्थापन उहाँहरूले नै गर्नुभएको छ। त्यहाँको कृषकहरूलाई नै बिउहरू अब त्यहाँ क्षति नहुने गरी त्यहाँको वरिपरि अरू कृषकहरूले त त्यहाँ कोदो रोपिसक्नु भएको छ, एउटा दुईवटा गरा ठुला ठुला गराहरू चाहिँ अब यो कार्यक्रमको लागि भनेर उहाँले व्यवस्थापन गर्नुभएको छ। यो कार्यक्रमले त्यो क्षेत्र गाउँलाई पर्यटनको हिसाबमा पनि पहिचान गराउने र त्यहाँ भएको स्थानीय उत्पादनहरू उपजहरू खरिद बिक्री पनि हुने र स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने। यो कोदोलाई मेला महोत्सव भनेको के हो भने हेर्दा के हुन्छ मेला महोत्सवले भन्ने हुन्छ, तर अहिले जति पनि महानगरपालिकाले हाम्रो यो अनुभवले के देखायो भने यो मेला महोत्सवले चाहिँ निकै ठुलो राम्रो काम गर्दो रहेछ। यसले उत्पादकलाई पनि हौसला दिँदो रहेछ, उपभोक्तालाई पनि आफ्नै आँखाले आफैले उपभोग हेरेर लिन पाउने उसलाई पनि फाइदा हुँदो रहेछ र व्यवसायीलाई पनि यसले चाहिँ फाइदा गर्ने रहेछ कि धेरै सहरमा बसेर बजारमा बसेर आउटलेट खोलेर स्थानीय उत्पादन बिक्री वितरण गरिरहनु भएको छ, तर उहाँहरूले ती वस्तुहरू नपाएर कति टाढादेखि ल्याउनु परिरहेको छ। अहिले कमसेकम स्थानीय उत्पादन र बजारलाई चाहिँ यसले कनेक्ट गरिदियो भने पनि यसले सहयोग पुग्छ र हामीलाई पनि राज्यको तर्फबाट कृषकहरू राम्रो गर्ने कृषकलाई त्यहाँ सम्मान गरिदिँदै गर्दा, भनौँ न अलि धेरै क्षेत्रफलमा खेती गरेको कृषकलाई सम्मान गर्दा त्यसले फेरि अरू कृषकहरूलाई चाहिँ उत्प्रेरित गर्दो रहेछ। आज हेपिएको हेला गरिएको बाली खेती गर्दाखेरि पनि ए राज्यले सम्झ्यो है भन्ने कुराले पनि उहाँहरूलाई चाहिँ एउटा राम्रो काम पनि गर्छ। र हामी अब सरकार भनेको राज्यले अहिले पर्यावरणीय कृषि भनेको छ होइन, रैथाने बाली जोगाउने भनेको छ। अब हामीले बाहिरका लिएर आएका वस्तुहरूभन्दा नि हाम्रो अवस्थिति कस्तो छ त्यो अवस्थिति अनुसारको खेती गर्दाखेरि हाम्रा वस्तु चाहिँ कम्पिटेटिभ हुन्छन् भन्ने नै छ। र अहिलेको ट्रेन्ड फेरि लोकल त्यो माथि यस्तै सुपर फुड रैथाने बाली यसै त भने होइन, किन भन्दा यसमा जुन क्याल्सियम तत्त्व बढी पाउने, यसमा जुन आइरनको कुराहरू पनि बढी छ, यसमा फाइबरको कुरा पनि बढी छ, जस्तो ग्लाइसेमिक इन्डेक्स पनि कम छ होइन, त्यो चाहिँ सुक्खा ठाउँमा पनि हुन्छ, यो क्लाइमेट स्मार्ट क्रप पनि भन्छ होइन। यी चाहिँ अनि छोटो समयको अवधिमा उत्पादन गर्न सकिने अनि ग्रामीण परिवेशमा हामीलाई धेरै नलेज नभइकन गाउँघरको दाजुभाइ दिदीबहिनीहरू मिलेर पनि उत्पादन गर्न सकिने एउटा सामूहिक भावनाको विकास गर्ने यो बालीले चाहिँ एउटा सामूहिक एकता पनि गरेको होइन। गाउँ क्षेत्रमा त्यसैका कारणले मान्छे अहिले बसिरह पनि छ। कृषि अहिले हामी असारभरि बेसीमा भएको धान खेती रोप्यौँ, त्यसपछि आयो साउनमा हामी कोदो रोप्छौँ, अनि त्यही धान कोदोलाई हेर्दा हेर्दै दाइँ गर्ने बेला आउँछ, अनि फेरि हिउँदमा हामी आलु रोप्ने, अनि तोरी रोप्ने, गहुँ रोप्ने, फेरि ती बालीमा जान्छौँ, अलि पछि मकै रोप्छौँ। यसरी नै हाम्रो चक्र चलिरहेको छ, जसले गर्दाखेरि गाउँलाई चलायमान पनि बनाएको छ, उत्पादन पनि बढाएको छ। केही हदसम्म यसरी नै अभियान सञ्चालन गर्दा देशलाई आत्मनिर्भर गराउने बाटोमा पनि यसले सहयोग पुर्याएको छ।
हस्, समयको लागि धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।